आजको यस भिडियोमा चाहिँ हामी क्लास 12 अन्तर्गत रहेको इकोनोमिक्स सब्जेक्टमा च्याप्टर 2 मा रहेको market and revenue curve chapter लिएर आएको छौँ। र यसमा पनि म तपाईलाई revenue curve, total revenue curve, average revenue curve र मार्जिनल रेभिन्यू कर्भ बनाउने तपाईलाई सिकाउनेछु, टेबल र फिगर बनाउने। र फाइनल इक्जाममा यो इक्जामको पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट टपिक्स पनि हो यो च्याप्टरबाट है। र तपाईले क्लास 12 को अलावा बीबीएस फर्स्ट इयरमा पनि तपाईले च्याप्टर 6 मा है, सेकेन्ड लास्ट च्याप्टर अथवा थर्ड लास्ट च्याप्टरमा कस्ट एन्ड रेभिन्यू कर्भ भन्ने च्याप्टरमा पढ्न सक्नुहुनेछ। 12 लाई पनि बीबीएस फर्स्टलाई पनि इम्पोर्टेन्ट हो यो, ठिक छ। र हाम्रो 12 मा चाहिँ च्याप्टर 2 मा छ, उतापट्टि बीबीएस फर्स्ट इयरमा च्याप्टर 6 मा छ है। मैले भनिहालेँ मार्केट एन्ड रेभिन्यू कर्भ, बजार तथा आय रेखा। अब यसको मैले विभिन्न भिडियोहरू लगाइसकेको छु। यसमा भएको टपिक्समा भएको monopoly market, oligopoly market, monopolistic perfect कम्पिटिसनको बारेमा भिडियो लगाइसकेको छु। यसमा चाहिँ हामीले तपाईँलाई रेभिन्यू कर्भ बनाउने सिकाउनेछु म, भनेको आयको रेखा, आय रेखा बनाउने सिकाउनेछु तपाईँलाई। सबैभन्दा पहिले त्यो सिक्नको लागि तपाईँले के बुझ्नु पर्यो, रेभिन्यू भनेको के हो त्यो बुझ्नु पर्यो तपाईँले पहिला। What is revenue, आय भनेको के हो, ठिक छ। अनि रेभिन्यूभित्रको टाइप्स हाम्रो total revenue TR, average revenue AR र मार्जिनल रेभिन्यू एमआर भन्छ। तिनवटा टाइप छ, यो पढ्नुपर्छ। लेख्नुहोस् तपाईँले, भिडियो पज गर्दै लेख्दै गर्नुहोला। टोटल रेभिन्यूलाई कुल आय, एभरेज रेभिन्यूलाई औसत आय, मार्जिनल रेभिन्यूलाई सीमान्त आय भन्छ, ठिक छ। अब what is revenue, आय भनेको के हो पहिला बुझौँ। म तपाईँलाई सर्ट बुझ्ने तरिकाले छोटोमा भन्छु। रेभिन्यू भनेको चाहिँ तपाईँले आफूसँग भएका वस्तु, गुड्स एन्ड सर्भिसेस, वस्तु तथा सेवाहरू बिक्री गरेर अरूलाई सेल्स गरेर जति रकम रिसिभ गर्नुहुन्छ, जति रकम पाउनुहुन्छ त्यसलाई रेभिन्यू भन्छ, आय भन्छ है। आफूसँग भएका वस्तु तथा सेवाहरू बिक्री गरेर जति रकम प्राप्त गरिन्छ त्यसलाई आय भनिन्छ, ठिक छ। Money receive from sales of goods and services. अब टोटल रेभिन्यू भनेको एउटा निश्चित टाइम पिरियडमा है, तपाईँले एउटा टाइम पिरियडमा टोटल कति वस्तु बेच्नु भएको छ, कुल बिक्री गरेको र प्राप्त गरेको रकमलाई टोटल रेभिन्यू भनिन्छ। एउटा फिक्स टाइममा तपाईँले टोटल कति गुड्स सेल्स गर्नुभयो, टोटल सेल्स गरेर रिसिभ गरेको एमाउन्ट, टोटल एमाउन्टलाई टोटल रेभिन्यू भन्छ, ठिक छ। अनि एभरेज रेभिन्यू भनेको चाहिँ टोटल रेभिन्यूलाई जम्मा टोटल वस्तु बिक्री गरेर जति पैसा प्राप्त गर्नुभएको छ त्यसलाई सेल्स युनिटले कति युनिट सेल्स गर्नुभएको त्यसले डिभाइड गर्दाखेरि जति एमाउन्ट आउँछ, जुन रिजल्ट आउँछ त्यसलाई एभरेज रेभिन्यू भन्छ, औसत आय। कुल आयलाई बिक्री गरेको परिमाणले भाग गर्दा, बिक्री गरेर जति पैसा आयो त्यसलाई कुल आय भनिन्छ। त्यसलाई नै कुल रिसिभ गरेको पैसालाई कति टोटल कति सामान बिक्री गरेको त्यसलाई औसत आय भन्छ। सपोज मानिदिउँ तपाईँले कुल 500 युनिट बिक्री गरेर रुपिस 1 लाख पाउनु भएको थियो भने अब हाम्रो टोटल रेभिन्यू 1 लाख हुन्छ। अनि 1 लाखलाई जम्मा बिक्री गरेको सामान 500ले डिभाइड गर्दा जति एमाउन्ट आउँछ त्यसलाई एभरेज रेभिन्यू, औसत आय भन्छ ल। अनि मार्जिनल रेभिन्यू भनेको चाहिँ चेन्ज इन टोटल रेभिन्यू, तपाईँले एडिसनल 1 युनिट अतिरिक्त एक एकाइ बिक्री गर्दाखेरि टोटल रेभिन्यूमा जति एमाउन्टले चेन्ज हुन्छ त्यसलाई भनिन्छ मार्जिनल रेभिन्यू, सीमान्त आय है। अतिरिक्त एक एकाइ वस्तु बिक्री गर्दा कुल आयमा जति रकमले चेन्ज हुन्छ, जतिले चेन्ज हुन्छ त्यसलाई सीमान्त आय भनिन्छ, ठिक छ नि। Change in total revenue divided by change in sales unit, that is called marginal revenue. ल, यति तिनवटा कुरा भयो है। अब तपाईँले एउटा निश्चित फिक्स टाइममा 500 बिक्री गर्दाखेरि तपाईँले 1 लाख कमाउनु भएको थियो। अर्को 501 बिक्री गर्दाखेरि तपाईँले 1,20,000 कमाउनु भयो भने 500मा एडिसनल एक युनिट बढी बिक्री गरियो, एक युनिट बढी बिक्री गर्दाखेरि यहाँ 1 लाखबाट 1,20,000 भयो, 20,000 एक्स्ट्रा कमाइयो भने यो एक्स्ट्रा कमाइएको 20,000 चाहिँ हाम्रो के मार्जिनल रेभिन्यू भयो है, सीमान्त आय भयो। तपाईँलाई क्वेसनले के बुझ्छ, के सोध्छ भने नि एकदम रिपिटेड यसबाट यो च्याप्टरमा सोध्ने क्वेसन भनेको डिराइभ रेभिन्यू कर्भ भन्न सक्छ अथवा डिराइभ टिआर एआर र एमआर भन्न सक्छ। किनभने रेभिन्यू कर्भ भनेकै टिआर एआर र एमआर हो। टिआर भनेको टोटल रेभिन्यू, एआर भनेको एभरेज रेभिन्यू, एमआर भनेको marginal revenue. Derive TR AR and MR भन्न सक्छ। अनि अन्डर कुन बजार, एउटा मार्केट सोधिदिन सक्छ, अन्डर पर्फेक्ट कम्पिटिसन भन्न सक्छ।
अथवा अन्डर मोनोपोली मार्केट भन्न सक्ला है। रेभिन्यू कर्भ डिराइभ गर्ने अन्डर पर्फेक्ट कम्पिटिसन भन्न सक्ला, रेभिन्यू कर्भ डिराइभ गर्ने अन्डर मोनोपोली मार्केट भनिदिन सक्ला। क्वेसन यसरी आउँछ क्वेसन इक्जाममा आउँदाखेरि, ठिक छ। यो 5 मार्क अथवा 8 मार्कमा सोध्ला, प्राय 5मा सोध्ला। ल सोध्यो भने म कसरी गर्ने भन्ने कुरा आउँछ क्या। अब तपाईँ नेपाली मिडियम हुनुहुन्छ भने के भनिदिन्छ भने आयकारको डिराइभलाई व्युत्पत्ति भन्छ, आयरेखाको व्युत्पत्ति गर्नुहोस् भनिदिन सक्ला, अथवा पूर्ण प्रतिस्पर्धा बजार अन्तर्गत आयरेखाको व्युत्पत्ति गर्नुहोस्, अथवा पूर्ण प्रतिस्पर्धा बजार अन्तर्गत कुल आय, सीमान्त आय र औसत आयको व्युत्पत्ति गर्नुहोस् भनेर देखाउला, सोध्ला है, ठिक छ। यदि भइसके पछाडि अथवा क्वेसनले भन्छ नेचर अफ टिआरएआरएनएमआर भनेर सोध्ला, त्यो भन्यो भने यसरी नै गरिदिने। यदि भइसके पछाडि यसरी सोध्यो भने तपाईँले के लेख्ने इक्जाममा, कसरी लेख्ने भन्दाखेरि सबैभन्दा पहिला तपाईँले रेभिन्यूको बारेमा तपाईँले कन्सेप्ट थोरै लेखिदिने, एक लाइन दुई लाइन, अघि मैले लेखाइदिएको रेभिन्यू है। देखाइसके पछाडि अब रेभिन्यू कर्भ डिराइभ गर्ने अथवा टिआरएआरएमआर भने पनि एउटै हो। पहिला रेभिन्यूको बारेमा डेफिनेसन दिने। अब कुन मार्केटमा भनेको छ, पर्फेक्ट कम्पिटिसन मार्केट भनेको छ। त्यस पछाडि तपाईँले पर्फेक्ट कम्पिटिसनको बारेमा डेफिनेसन दिने, यो दुईवटा कुरा है। Revenue is the amount receive from sales of goods and services भनिदिने, अनि पर्फेक्ट कम्पिटिसन भनेको के हो, पूर्ण प्रतिस्पर्धाको बजार, यसमा सोधेको छ, यसको परिभाषा दिने। मैले तपाईँलाई योभन्दा अगाडिको पार्टमा मैले सिकाएको छु, क्लास 12 एकाउन्ट क्लास 12 इकोनोमिक्स भन्ने प्लेलिस्टमा जानुहोस्, त्यहाँ प्लेलिस्टमा लगाइदिएको छु। यो भने कस्तो कम्पिटिसन अथवा कस्तो मार्केट हो भने त्यहाँ चाहिँ हाम्रो large numbers of buyers and large number of sellers हुन्छ, वेयर होमोजिनियस गुड्सको चाहिँ ट्रान्जेक्सन गरिन्छ अनि प्राइस कन्स्ट्यान्ट हुन्छ। प्राइस डिटरमाइन गर्दाखेरि इन्डस्ट्रीले प्राइस डिटरमाइन गर्छ, फर्महरूले इन्डस्ट्रीले डिटरमाइन गरेको प्राइसलाई फर्महरूले एक्सेप्ट गर्छन्। त्यसैले firm price maker, sorry industry price maker हुन्छ र फर्म प्राइस टेकर हुन्छ। यस्तो मार्केट स्ट्रक्चरलाई पर्फेक्ट कम्पिटिसन मार्केट भनिन्छ। यति कुरा भनिदिने। It is the market structure where large numbers of firms, buyers and large numbers of sellers involve for transaction of homogeneous goods and services भनेर भनिदिने है। अनि where price is constant which is determined by industry and all firm accept the price determined by industry भनिदिने। यति भने पछाडि सकिन्छ, ठिक छ। भन्न खोजेको पूर्ण प्रतिस्पर्धा त्यस्तो बजार हो जहाँ चाहिँ अधिक मात्रामा क्रेता र विक्रेताहरू संलग्न भएका हुन्छन् र उनीहरूले समरूपी वस्तुहरू चाहिँ कारोबार गर्दछन्। पूर्ण प्रतिस्पर्धा बजारमा मूल्य स्थिर रहन्छ, किनभने वस्तु एउटै हुने भएकाले मूल्य स्थिर रहन्छ र फर्मले मूल्य स्वीकारकको भूमिका खेल्दछ भने मूल्य निर्धारण गर्ने काम उद्योगले गर्दछ। यति भनिदिने है, यति कुरा भनिदिने। अनि यसलाई तलको तालिका तथा रेखाचित्रबाट व्याख्या गर्न सकिन्छ। It is clearly explained by following table and figure भनेर भनिदिने। अनि टेबल बनाउने, ठिक छ। अनि के के दिने मैले, रेभिन्यूको डेफिनेसन, पर्फेक्ट कम्पिटिसनको पूर्ण प्रतिस्पर्धा बजारको डेफिनेसन, अब टेबल बनाउने। यो टेबल बनाउने त तपाईँलाई न्युमेरिकलमा पनि आउन सक्छ है, न्युमेरिकल हिसाब पनि सोध्न सक्छ, यहीँबाट सिक्ने। टेबल बनाउँदा तपाईँले के के राख्ने भन्दा सबैभन्दा पहिला युनिट अफ आउटपुट अथवा तपाईँले यसलाई उत्पादन एकाइ भनिदिने नेपालीबाट भए है। यो तपाईँले आफूले राख्न सक्नुहुन्छ, आफैले राखिदिने। उत्पादन एकाइ भनेको 0 1 2 3 4 5 6 जतिसम्म राखे पनि भयो, धेरै लामो पनि नराख्ने, ठिक्क है। त्यस पछाडि प्राइस राखिदिने, नेपालीमा मूल्य भनेर है, यसलाई पी दिएँ मैले, प्राइस राखिदिने। पर्फेक्ट कम्पिटिसन अघि हामीले डेफिनेसनमा भनिसक्यौँ, पर्फेक्ट कम्पिटिसनमा प्राइस कन्स्ट्यान्ट हुन्छ भनेर। अब हामीलाई यसरी थ्योरी आफूले क्वेसन यसरी सोधेको छ भने हामीले आफूले राख्नुपर्ने हुन्छ। तपाईँले एउटा भेल्यु एज्युम गरिदिने, मैले सपोज भनिदिउँ प्राइस रुपिजमा छ 10 मानिदिएँ, ठिक छ। 10 भनेको प्राइस कन्स्ट्यान्ट हुनुपर्छ, चेन्ज हुन पाउँदैन। पर्फेक्ट कम्पिटिसनमा प्राइस कन्स्ट्यान्ट हुन्छ जहिले पनि। मैले अगाडिको पर्फेक्ट कम्पिटिसनको डेफिनेसन पढाएको छु, त्यहाँ तपाईँले हेर्नु होला है। किनभने होमोजिनियस प्रोडक्ट हुन्छ, एउटै खाले वस्तु हुन्छ, त्यसमा प्राइस पनि समान हुनुपर्छ। अब यति भइसके पछाडि उत्पादन युनिट आउटपुट युनिटलाई क्यू भनिदिने, क्वान्टिटी। अब हामीलाई रेभिन्यू कर्भ बनाउने हो। रेभिन्यू कर्भमा जहिले पनि टिआरएआर र एमआर हुन्छ। रेभिन्यू कर्भभित्र यो तिनवटा पर्छ।
अब टिआर बनाउने, टिआरको फुल फर्म भनेको टोटल रेभिन्यू, कुल आय। कुल आय भन्ने कसरी निकालिन्छ? पी इन्टु क्यू मल्टिप्लाई गरेर निकालिन्छ, प्राइस इन्टु क्वान्टिटी मल्टिप्लाई गरेर है। प्राइस पी इन्टु क्वान्टिटी भने क्यू, 10 इन्टु 0 0 अथवा ड्यास राख्दा भयो, 10 इन्टु 1 10, 10 इन्टु 2 20, 10 इन्टु 3 30, 40, 50 र 60 हुन्छ टोटल रेभिन्यू है। अब एभरेज रेभिन्यू गरिदिने। एभरेज रेभिन्यूको फर्मुला भनेको टोटल रेभिन्यूलाई सेल्स गरेको युनिटले डिभाइड गरिदिने, डिभाइड बाई क्यू गरिदिने, ठिक छ। टोटल रेभिन्यू यो डिभाइड बाई क्यू भनेको यो 0 डिभाइड बाई 0, यहाँ ड्यास लगाइदिएँ मैले, 0 लेख्दा पनि भयो। TR 10 divide by 1 10 20, हेर्नुहोस् है, टिआर डिभाइड बाई क्यू भनेको टिआरको कोलम डिभाइड बाई यो कोलम गर्ने, 20 डिभाइड बाई यसको सिधा 2 छ 10, 30 divide by 3 10, 40 divide by 4 10, 50 divide by 5 10, 60 divide by 6 10। Average revenue यसरी आयो, ठिक छ। अब मार्जिनल रेभिन्यू निकाल्ने, एमआर निकाल्ने। यहाँ मार्जिनल रेभिन्यू भनेको डेल्टा टिआर टोटल रेभिन्यूमा आएको change divide by delta Q क्वान्टिटीमा आएको चेन्ज। टोटल रेभिन्यूमा जतिले चेन्ज आएको छ त्यसलाई क्वान्टिटीमा आएको चेन्जले डिभाइड गरिदिने। सुरुमा टोटल रेभिन्यू भनेको हाम्रो 0 छ, 0 भएको बेलामा फर्स्ट स्टेपमा टोटल रेभिन्यू 0 भएको बेलामा मार्जिनल रेभिन्यू हुँदैन, किनभने टोटल मार्जिनल रेभिन्यू भनेको टोटल रेभिन्यूमा आएको चेन्ज हो, 0 भएको कुनै पनि चेन्ज होइन। अब यहाँ टोटल रेभिन्यू कति छ? 10 भयो। 0 देखि 10 सम्म कतिले चेन्ज भयो? 10ले चेन्ज भयो। यहाँ आएको, यहाँदेखि यहाँ आएको चेन्ज है, अघिल्लो टिआरदेखि यो टिआरमा आएको चेन्जलाई डेल्टा टिआर, टिआरमा आएको चेन्ज भन्छ। डेल्टा टिआर भनेको टिआरमा आएको चेन्जलाई डिभाइड बाई क्वान्टिटीमा आएको चेन्जले डिभाइड गरिदिने। क्वान्टिटीमा आएको चेन्ज भनेको क्वान्टिटी हेर्ने, यहाँ अघिल्लोदेखि यहाँसम्म कतिले चेन्ज आयो, 0देखि 1को चेन्ज भनेको 1, यसो गर्दाखेरि 10 नै आयो, ठिक छ। अब अर्को स्टेपमा टोटल रेभिन्यू निकाल्दा यहाँ डेल्टा टिआर निकाल्ने, change in total revenue. Total रेभिन्यूमा कतिले चेन्ज भयो? 10देखि 20 कतिले चेन्ज भयो? 10देखि 20सम्म भनेको 10ले चेन्ज भयो, डिभाइड बाई क्वान्टिटीमा आएको चेन्ज। यहाँ भनेको यहाँदेखि 1देखि 2सम्म पनि 1ले चेन्ज भयो, डिभाइड बाई 1, यसरी गरिदिने 10। यो सबै गर्नुहोस्। यहाँ पनि 1 1ले चेन्ज भएको छ, यहाँ 10 10ले चेन्ज भएको छ। 10 डिभाइड बाई 1 गर्दाखेरि सबैमा 10 10 10 आउँछ है। यसरी गरिदिने मार्जिनल रेभिन्यू। अथवा यो 1 1ले मात्रै चेन्ज आएको छ भने मार्जिनल रेभिन्यू निकाल्न यही टिआरमा जति जतिले चेन्ज भएको छ यसको डिफ्रेन्स लेख्दा पनि हुन्छ, ठिक छ। ल यसरी बनाउने, ठिक छ नि। कसरी लेख्ने भन्ने कुरा है, मैले इक्जाममा यो क्वेसन सोध्यो भने टेबल बनाउने। अब टेबललाई थोरै एक्सप्लेन गरिदिने, व्याख्या गरिदिने। तल टाइम पुगेन भने टेबल र फिगरलाई एकैचोटि गर्दा पनि हुन्छ। टेबलमा व्याख्या गर्दा के भनिदिने भने price is constant which is 10, मूल्य स्थिर छ जुन 10 छ, यसरी भनिदिने। अनि प्राइस र क्वान्टिटी मल्टिप्लाई गरेर टोटल रेभिन्यू आएको छ which is increase constantly भनिदिने है। भनेको टिआर चाहिँ वृद्धि हुँदै गएको छ स्थिर रेटमा, स्थिर दरमा वृद्धि हुँदै गएको छ, सबैमा 10 दसको फरकले वृद्धि भएको छ। अनि एआर र एमआर दुइटै स्थिर छन्, कन्स्ट्यान्ट छन्, which is 10 छ भनिदिने। एआर र एमआर बराबरी छन्, 10 छन्। यो दुईटा कन्स्ट्यान्ट हुनुको रिजन चाहिँ प्राइसमा आएको कन्स्ट्यान्ट हो भनिदिने, मूल्य स्थिर भएकोले यो दुईटा पनि स्थिर भएको छ भनिदिने। सक्यो, यतिमा टेबलको एक्सप्लेन भयो। अब त्यस पछाडि टेबल सके पछाडि तपाईँले फिगर बनाउनुपर्छ। फिगर बनाउने, फिगरको पनि एक्सप्लेन गर्नुपर्छ। फिगर बनाउँदा जहिले पनि यता वाइ एक्सिस, यहाँ 0, यता एक्स एक्सिस बनाउने। अब तपाईँले फिगर बनाउने बुक अनुसार फरक तरिकाले दिएको हुन्छ। तपाईँलाई एउटा बुक पढ्नु भएको छ, फेरि अर्को बुकमा अर्कै तरिकाले फिगर दिएको छ, ल्या मेरो बिग्रियो होला, यसरी कहिले पनि नसोच्ने। कोही बुकले चाहिँ दुईवटा फिगर बनाइदिएको छ, सुरुमा टिआर मात्रै बनाइदिएको छ, अनि एआर र एमआरलाई चाहिँ तल्लो अर्को फिगर बनाइदिएको छ। त्यसरी बनाउँदा पनि भयो, त्यत्रो टाइम किन लस गर्ने, एउटैमा बनाउँदा पनि भयो। टिआर एआर र एमआर सँगै बनाइदिने यहाँ। ल टिआर एआर र एमआर यतापट्टि राखिदिने, किनभने हामीले रेभिन्यू कर्भ डिराइभ गरेको नि त। डिराइभ भनेको रेभिन्यू कर्भ बनाउनु भनेको, रेभिन्यू कर्भ चाहिँ अब यहाँ बनाइन्छ। यो रेभिन्यू कर्भ बनाउन पहिला टेबल बनाउने, टेबल बनाएपछि यो कर्भ बनाउने। टिआर रेभिन्यू कर्भभित्र यो तिनवटा बन्छ, तिनवटा भने पनि यो मात्रै भने पनि एउटै हो है। टिआर एआर र एमआर राख्ने। अनि यतापट्टि चाहिँ जहिले पनि आउटपुट युनिट यता क्यू राखिदिने है, यतापट्टि यो क्यू राखिदिने, यतापट्टि चाहिँ टिआर एआर र एमआर राखिदिने। अब यो फिगरमा हामीलाई प्राइस राख्नु परेन, प्राइस चाहिएन, किनभने प्राइससँग रिलेटेड नै भएन।
प्राइस चाहिँ टेबलमा किन बनाइयो भन्दाखेरि त यो टिआर निकाल्नलाई प्राइस चाहिन्छ, पी इन्टु क्यू गरेर टिआर आउँथ्यो। यही टिआर निकाल्न मात्रै प्राइस राखेको, नत्र भए यो फिगरमा प्राइसको कुनै रोल छैन है। अब यति भइसके पछाडि तपाईँको लगाइदिने यहाँ टिआर, एआर र एमआरको फिगर बनाउनु पर्नेछ। सबैभन्दा पहिला तपाईँले टिआरको बनाउनु, यो टिआरको त्यो बनाउनुभन्दा अगाडि पनि हेर्नुहोस् पहिला यो के के छ। यो टिआर, एआर र एमआरको बनाउने हो भने अब यहाँ कति भेल्यु कसरी राख्ने भन्ने कुरा हो। सबैभन्दा सानो भेल्यु कति छ यो टिआर, एआर र एमआर तिनटैमा हेर्नुहोस्, सबै तिनवटा मध्येमा सानो भेल्यु कुन छ? 0 छ, यहाँ पनि 0 छ है। सबैभन्दा ठुलो भेल्यु यहाँ यो तिनवटा मध्येमा ठुलो भेल्यु भनेको 60 छ। त्यसैले 0देखि 60सम्म अटाउन 10, 20, 30, 40, 50, 60 बराबरको स्केलमा राख्नुहोस् है। फेरि यहाँ 0बाट तपाईँले 10 राख्नुभयो भने एकैचोटि यहाँ 30 राख्न पाइँदैन। 10बाट 0देखि 10, 10को फरक आयो भने 10देखि 20, 10 10को फरकमा राख्ने। तपाईँले यहाँ 20 राख्नुभयो भने 0देखि एकैचोटि यो 10 नलेखेर 20 लेख्नुभयो भने 20, 40, 60, 80 यसरी जानुपर्थ्यो ल, बराबर डिफरेन्समा। अब यतापट्टि क्वान्टिटी आउटपुट 6सम्म छ, 0देखि जहिले पनि यतापट्टि 0 यो भइगयो 1, 2, 3, 4, 5, 6। अनि धेरैजनाले ख्याल गर्ने, यहाँ 0बाट छ भने यता पनि इन्क्रिज गर्दै बढाउँदै लानुपर्छ, यता पनि इन्क्रिज गर्दै बढाउँदै लानुपर्छ, किनभने दुइटै 0बाट सुरु हुन्छ, यता बढाउँदै लाने, यता पनि बढाउँदै लाने। अब पहिला टोटल रेभिन्यूको बनाउने, टोटल रेभिन्यूको कर्भ बनाउने, टोटल रेभिन्यू र एकचोटि टोटल रेभिन्यू हेर्ने अनि यता क्यूपट्टि हेर्ने, यता क्यू हेर्ने क्वान्टिटी, यतापट्टि टिआर, एआर र एमआर मध्येमा पहिला टिआर मात्र हेर्ने, टिआर हेर्ने त क्वान्टिटी 0 हुँदा टिआर पनि 0 हुन्छ। यहाँ यता क्वान्टिटी छ, यतापट्टि यो क्वान्टिटी यहाँ 0 हुँदाखेरि यो टिआरको साइड भनेको यो साइड हो, टिआर पनि 0। क्वान्टिटी 1 हुँदाखेरि टिआर 10, क्वान्टिटी भनेको यता साइड यो क्वान्टिटी यो 1 हुँदाखेरि टिआर टोटल रेभिन्यूको साइड यो हो 10, यो 10 सिधा ल्याउने अनि यो 1 सिधा माथि यसरी यहाँ चिन्ह लाउने है। 2 हुँदाखेरि 20, क्वान्टिटी यहाँ 2 हुँदाखेरि टिआरको यो 20 सिधा माथि, 20 र 2 सिधा बिचमा लाउने। 3 हुँदा 30, क्वान्टिटी 3 हुँदाखेरि टोटल रेभिन्यू 30, 4 हुँदा 40, यो 4 सिधा माथि, यो 40 सिधा ल्याउने यहाँ 4 हुँदा 40, यो 5 सिधा यता 50 सिधा माथि, यहाँ 6 सिधा माथि, 60 सिधा माथि यसरी लाउने ल। अनि यहाँ 0देखि नै जोइन गर्दै यो लाइन जोइन गरिदिनुहोस्, यसलाई टिआर भन्नुहोस्, टिआर कर्भ यसरी आयो। अब एआर र एमआर, एआर बनाउने, अब पहिला एआर, टिआर सक्यो, अब एआर हेर्ने। यता क्वान्टिटी 0 हुँदाखेरि यहाँ ड्यास थियो, क्वान्टिटी 0 हुँदाखेरि ड्यास थियो, 1 हुँदाखेरि 10, 1 हुँदाखेरि 10 सिधा यहाँ, 2 हुँदाखेरि पनि 10, क्वान्टिटी यतापट्टि 2 हुँदाखेरि पनि यो 10, 10 सिधा, यता क्वान्टिटी 3 हुँदा पनि 10 नै छ, 4 हुँदा पनि 10 नै छ, 5 हुँदा पनि 10 नै छ, 6 हुँदा पनि 10 नै छ। यहाँदेखि लगाइदिने अथवा यहीँदेखि नै लाउँदा पनि भयो ल। यो भनेको एआर एभरेज रेभिन्यू भयो है, औसत आयो। अब मार्जिनल रेभिन्यू पनि सेम त्यही नै छ, मार्जिनल रेभिन्यू पनि सेम त्यही नै छ भने अब हाम्रो के हुन्छ ल, यो यहाँ 6वटा छ है ल, यही हो भने अब हाम्रो equal to MR, marginal revenue पनि यही हो, एआर इक्वल टु एमआर एउटै गरिदिने ल। हाम्रो कर्भ बन्यो। क्वेसनले भनेको थियो derive revenue curve, revenue curve बनाउनुको भनेको आय रेखाको व्युत्पत्ति गर्नुहोस् भनेर भनेको थियो। कुन बजारमा? पर्फेक्ट कम्पिटिसन, पर्फेक्ट कम्पिटिसनमा भनेको थियो। पर्फेक्ट कम्पिटिसनमा प्राइस कन्स्ट्यान्ट हुन्छ, यो आफै राखिन्छ अनि यो दुईटा मल्टिप्लाई गर्दै यो फर्मुला लाएर यो तिनवटा टेबल निकाल्ने हो, यसरी आयो। अब तपाईँले इक्जाममा यसको थोरै एक्सप्लेन गरिदिनुहुन्छ टेबल कस्तो छ भनेर। एक्सप्लेन गर्दा यसो भनिदिने, एबोभ फिगर सो भनिदिने, OX OY axis show TR AR and MR and OX axis show output of unit भनिदिने। नेपालीमा भन्दा ओवाई अक्षले टिआर एआर र एमआरलाई देखाउँदछ भने ओएक्स अक्षले उत्पादनको एकाइलाई देखाउँदछ। TR curve represent total revenue curve, कुल टिआर रेखाले कुल आय रेखालाई जनाउँदछ, which is increase अथवा which is increasing left to right, लेफ्टदेखि right साइडमा यो इन्क्रिजिङ कन्सट्यान्टली भनिदिने, यो स्थिर दरमा बढ्दै गएको छ यो। अनि एआर र MR curve is constant and parallel to X axis भनिदिने, एआर र एमआर रेखा चाहिँ एक्स अक्षसँग समानान्तर छ भनिदिने, which is due to constant of price, यसको कारण चाहिँ मूल्यमा भएको स्थिरताले गर्दाखेरि हो भनिदिने। सक्यो। यति भन्दै तपाईँको 5 मार्क अथवा कतिमा आउँछ गोजीमा आयो।
है त। सजिलो छ, नेपाली मिडियम इङ्ग्लिस मिडियम दुवैले फलो गर्नुहोला। यो टेबल फिगर एक्सप्लेन गर्न केही समस्या लिनु पर्दैन। टेबलमा जसरी जसरी निकालेको छ जे छ त्यही भनिदिने हो। फिगरमा पनि यो कर्भ कस्तो कस्तो छ भनिदिने हो। अनि यो कर्भ यस्तो हुनुको रिजनहरू केही छ भने केही हालिदिने, अरू केही पनि गर्नु पर्दैन। यो सजिलो भयो। अब अर्को क्वेसन सोध्छ perfect competition, TR AR and MR curve under perfect competition भयो। अब अर्को अन्डर मोनोपोली मार्केट भनिदिन सक्छ। मोनोपोली मार्केटमा म तपाईँलाई फेरि अर्को पार्टमा म सिकाउनेछु है। पर्फेक्ट कम्पिटिसन अन्तर्गत टिआर एआर र एमआर कर्भ अथवा रेभिन्यू कर्भ कसरी बनाउने तपाईँले यो बुझ्नुभयो होला। ल, तपाईँलाई भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। फेरि म अर्को पार्टमा अरू टपिक्सहरू लिएर आउनेछु र हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने जोइन हुनुहोला। र हाम्रो प्लेलिस्टमा विभिन्न टपिक्सको भिडियोहरू आइरहेको छ, प्लस टूदेखि मास्टरसम्म नै छ। प्लेलिस्टमा जाँदै हेर्नुहोला। म तपाईँलाई प्लेलिस्टको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा पनि लगाइदिनेछु। हस्त, नमस्ते।